सबैमा नमस्कार। म मेघमान श्रेष्ठ, मेघमान श्रेष्ठको युट्युब च्यानलको लागि आज एउटा नयाँ दृष्टान्त लिएर आइरहेको छु। मेरो दृष्टान्तको विषय छ अगाध माया। यो मेरो 59औं दृष्टान्त हो। मैले देखेको, सुनेको, जानेको, बुझेको, पढेको दृष्टान्तहरूलाई लिपिबद्ध गर्ने क्रममा यो मेरो युट्युब च्यानलबाट तपाईँहरूलाई कोसेलीको रूपमा पठाउने जमर्को गरिरहेको छु। असल साथीले असल साथीलाई कोसेलीको रूपमा पठाएको यो दृष्टान्तलाई सुनिदिनुहोला र कहीँ कतै प्रयोग गरिदिनु भयो भने मैले आज प्रयास गरेको, मेहनत गरेको सफल भयो भनेर मैले सम्झिनेछु। र यो मेरो दृष्टान्तको विषय छ अगाध माया। एउटा सहर थियो। त्यो सहरमा एउटा साधु रमाउँदै हिँडिरहेको थियो, हाँस्दै रमाउँदै मस्त मौलाना भएर हिँडिरहेको थियो। र चिसो पनि थियो, पुस माघको चिसो जस्तो चिसो पनि चलिरहेको थियो, हावा चलेको थियो, कुहिरो लागिरहेको थियो र कुहिरोमा पनि मन्द मन्द हावाहरू चलेको हुनाले जाडो अलिक कठ्याङ्ग्री जाडो थियो। त्यो कठ्याङ्ग्रिलो जाडोमा एकजना साधु बाबा हिँडिरहेका थिए। हिँड्दा हिँड्दै उसलाई जाडोको महसुस भयो र जाडोको महसुस हुने साथ अगाडि आगो बलिरहेको देखेपछि आगो एकछिन तापेर म गन्तव्यतिर हिँड्नुपर्छ भनेर ऊ जाडोलाई कम गर्नको लागि आगो तापिरहेको थियो। र मन्द मन्द चिसो चिसो पानी पनि परिरहेको थियो, हावा थियो, चिसो हावा, कुहिरो लागेको थियो। त्यो कुहिरो अचक्कले लागेको हुनाले चिसो पानी पनि झरी पनि परिरहेको थियो। त्यो झरी पर्दा पर्दा एकदम अन्धकार थियो र बाबाले आगो बलिरहेको ठाउँमा गएर आगो ताप्यो। त आगो ताप्दै जाँदाखेरि उनलाई एकदम तातोको अनुभव भयो र ऊ आगो ताप्दा ताप्दा खुसी थियो। तर आगो ताप्ने जुन पसलमा आगो तापिराखेको थियो त्यो पसलमा एउटा कडाई बसालेको थियो। त्यहाँ तातो तातो पुडी, जेरी, समोसाहरू पकाइराखेको थियो। यसरी जेरी, पुडी, समोसाहरू पकाइराखेको देखेर साधुलाई जाडोमा एकदम मिठो बास्ना आयो, खाउँ खाउँ जस्तो पनि लाग्यो। तर साधुसँग त केही पनि थिएन, ऊ त मस्त मौलाना, जेब पनि छैन, बेरोको कपडा, पातलो कपडा लगाएर हिँडेको छ, केही पनि छैन। तर उसको मन खाउँ खाउँ जस्तो लाग्यो, मुख रसायो। उसले पकाइराखेको जेरी, पुडी, समोसामा यसो आँखा लगायो र आँखा लगाइसकेपछि होइन, मसँग केही पनि छैन, मलाई कसले दिन्छ र भनेर ऊ उठेर जान लाग्यो। जब ऊ उठेर जान लाग्यो, साहुले हेरिरहेको थियो सबै कुराहरू। त उसलाई भन्यो गुरुलाई, गुरुजी बस्नुहोस् एकछिन, बाबाजी तपाईँ बस्नुहोस्, तपाईँ कहाँबाट आउनुभएको छ, भगाउनु भएको छ होला, र एउटा जेरी पुडी खाएर जानुहोस्। त उसले जेरी, पुडी र समोसा तातो तातो खान दियो बाबालाई। बाबा एकदमै खुसी भयो, धन्यवाद परमात्मा कि तपाईँले मलाई मेरो इच्छालाई सुनिदिनु भयो, हेरिदिनु भयो र आज यो जेरी पुडी खान पाएँ। तातो तातो खायो र ऊ आशीर्वाद दिँदै त्यहाँबाट हिँड्यो। ऊ खुसी भयो एकदमसित, तातो पनि शरीर तताउन पायो, तातो तातो जेरी पनि खान पायो, पुडी पनि खान पायो, समोसाहरू पनि खान पायो, तातो तातो मनले चाहेको चिज खान पायो। ऊ खुसी, ऊ नाच्दै गाउँदै रमाउँदै हिँड्दै थियो र हिँड्दा हिँड्दै चिसो पानी पनि परिरहेको थियो, ठाउँ ठाउँमा पानीहरू जमेका थिए र खाली खुट्टा थियो। बाबा नाच्दै रमाउँदै पानीलाई कहिले लात्तीले यता हिर्काउँछ, कहिले उता हिर्काउँछ, मस्त मौलाना भएर हिँडिरहेको थियो। त हिँड्दा हिँड्दै माघ महिनाको झरी त उसले थाहा पाएन, उसको खुट्टाबाट छिटा परेर अगाडि कुनै एउटा नवविवाहित जोडीहरू हिँडिरहेका थिए। भर्खर भर्खर सायद महिना दुई महिना उनको बिहा भएको थियो होला, कतै पार्टीतिर गएर आएका थिए, राम्रा कपडा लगाएर आएका थिए, छाता ओढ्दै थिए, दुईजना एउटै छातामा मुनि भएर हिँड्दै थिए। त एवं क्रममा पानीबाट छिटा जुन खुट्टाको, बाबाको खुट्टाको छिट्टा त्यो केटी मान्छेको दुलैको साडीमा गएर पछाडिपट्टि छमलङ्गै भिजायो। त भिजाइसकेपछि केटी चाहिँ चिच्यायो, ओहो पानीले मलाई भिजायो। त बाबा पछाडि नाच्दै गाउँदै आएको थियो। त केटालाई के भयो त, रिस उठ्यो, मैले यस्तो भर्खरै माया बिहा गरेको मेरो श्रीमतीको यस्तो नयाँ कपडा यो बाबाले जोगीले मेरो श्रीमतीको कपडामा हिलो फ्याँकिदियो, खुट्टाको हिलो पानी फ्याँकिदियो र यत्रो महँगो साडी बर्बाद गरिदियो भनेर त्यो केटो फर्क्यो पछाडिपट्टि। त्यो बाबाको घाँटी समात्यो, कठालो समात्यो र बाबालाई झकझकायो, के भन्यो, तैँले मेरो श्रीमतीको खुट्टाले हिलो फ्यालिदिस्, पानी फ्यालिदिएको मेरो साडी बिग्रियो, ऊ करायो। उसले बाबाले भन्यो, मलाई थाहा छैन, मलाई माफ गरिदिनु, मैले केही पनि देखेको छैन, म त मस्त मौलाना, म त जोगी मानिस, मैले त त्यस्तो जानेर त मैले केही पनि गरेको छैन, म आफ्नै धुनमा हिँडिरहेको छु, नाचिरहेको छु, मस्त गरिरहेको थिएँ, मैले थाहा पाएन, मलाई माफ गरिदिनुहोस् भनेर बाबाले भनिसकेपछि तैँले माफ मागेर हुन्छ, तैँले माफ मागेर हुन्छ, मेरो श्रीमतीको यति महँगो साडी तैँले भिजाइस् भनेर कठालो समातेर दुई चार झापड पटापट हिर्काइदिइहाल्यो। हिर्काइसकेपछि अनि ती जोडीहरू पनि अगाडि अगाडि बढे र ऊ त्यहीँ बसेर ईश्वरलाई धन्यवाद दिन लाग्यो। फेरि भन्न लाग्यो जोगीले, वाह परमात्मा, तपाईँको लीला अपरम्पार छ। अघि नै म झरीमा, चिसोमा, हुस्सुमा आएको थिएँ, एकदमै जाडो थियो, मैले आगोको खोजी गर्दै थिएँ, तपाईँले आगो बलेको ठाउँ देखाइदिनु भयो, म आगो ताप्न लागेँ। आगो ताप्दा ताप्दै मलाई भोकको अनुभव भयो र त्यहाँ जेरी पुडी समोसा पकाइराखेको पनि देखेँ मैले र मलाई भोकको अनुभव भयो। तपाईँले मलाई तातो आगो पनि दिनुभयो, तातो जेरी पुडी समोसा पनि दिनुभयो, म खाएँ, म यति खुसी भएँ, तपाईँलाई धन्यवाद दिँदै दिँदै म नाच्दै गाउँदै आइरहेको थिएँ। र तातो तातो आगो, तातो तातो जेरी पुडी मात्र नभएर अलि तातो तातो झाँपड पनि तपाईँले मलाई दिनुभयो गालामा, यो तातो तातो झाँपड पनि मैले पाएँ भनेर ऊ परमेश्वरलाई धन्यवाद दिँदै ऊ अगाडि बढ्दै थियो, नाच्दै गाउँदै धन्यवाद भएर अगाडि बढ्दै थियो। त बढ्दा बढ्दै त्यो केटाकेटीहरू आफ्नो घरमा पुगे र घरमा पुगिसकेपछि केटोले के भन्यो भने, तिमी बाहिरै बस, म छिटो गएर भित्रबाट गएर तिमीलाई म कपडा ल्याइदिन्छु, किनभने यो कपडा त चिसो भइसकेको छ, त्यसमा पनि जोगीले हिलो फ्यालेको छ, यो हिलो कपडा लगाएर यस्तो घरभित्र कहाँ जाने, तिमीलाई म अर्को कपडा ल्याइदिन्छु, यो कपडा यहीँ निकाल्ने, अर्को कपडा लिन जान्छु भनेर ऊ हतार हतार दगुर्दै दगुर्दै सिँढी चढेर गयो। जब सिँढी चढ्दै माथि गइरहेको थियो, त्यो सिँढी चढ्दा चढ्दै माथिबाट के भयो त, ऊ चिप्ल्यो। चिप्लेर ऊ एक्कासी लडबडाउँदै गएर तल खस्यो। त केटीले चिच्चाइन्, मेरो श्रीमान खस्यो, सिँढीबाट खस्यो भनेर चिच्चाइन्। चिच्चाइसकेपछि साथीभाइहरू अरू छिमेकीहरू पनि दगुर्दै दगुर्दै आए र दगुर्दै आइसकेपछि सबले उठाए। उठाउन्जेलसम्म केटोको लीला समाप्त भइसकेको थियो, केटो मृत्यु भइसकेको थियो। उसले त सास फेरेर श्रीमतीलाई हेर्न पनि पाएन, मृत्यु भयो। त श्रीमतीले चिच्चाउँदै भने, त्यो जोगी पनि त्यही बेला त्यही बाटोबाट हिँडिरहेको थियो, यो जोगीले मेरो श्रीमानलाई श्राप गर्यो, यो श्राप गरेको कारणले गर्दाखेरि मेरो श्रीमान भर्खरै मृत्यु भयो भनेर चिच्चाएर कराउन लागेपछि गाउँलेहरूले जोगीलाई समाते, कठालो समातेर तिमी जोगी मान्छे, साधु मान्छे, तिमीले यस्तो श्राप दिने हो कि अर्कालाई श्राप दिइसकेपछि त्यो मर्ने गरेर श्राप दिने हो भनेर सबले उसको कठालो समाते। कठालो समातिसकेपछि बाबाले भने, मलाई केही पनि थाहा छैन, मैले श्राप दिनेवाला कोही पनि होइन, मलाई किन श्राप दिने, मैले के कारणले श्राप दिने, मलाई केही पनि थाहा छैन, मैले श्राप दिएको पनि छैन। त केटीले भन्यो कि अघि नै मैले यसलाई चाहिँ मेरो कपडामा हिलो पारेको हुनाले मेरो श्रीमानले यसलाई पिटेको थियो, त्यो पिटेको हुनाले यसले अवश्य पनि श्राप दिएको हुनुपर्छ, जसको कारणले गर्दा अहिले मेरो श्रीमान सिँढीमा चिप्लेर मृत्युसम्म पुग्यो भनेर केटीले भनिसकेपछि गाउँलेले फेरि उसलाई भनेर भन् भनेर पिट्न तम्से। त तम्सिसकेपछि जोगीले भन्नुभयो कि अघि नै मैले हिलो, मेरो खुट्टाले हिलो यसको साडीमा, यी बहिनीको, यी नानीको, यी केटीको, यी कन्याको साडीमा मैले हिलो पठाएको कसैले तपाईँले देख्नुभएको थियो? सबैले भने हामीले देखेका थिएनौँ। कसले देखेको थियो? कसैले पनि देखेको थिएन। त हिलो पर्यो भनेर केटीले भन्यो। त्यो दुलहीले हिलो परेको भनेको हुनाले यो दुलहीलाई, भर्खर बिहा गरेको दुलहीलाई माया गर्ने भएको हुनाले त्यो दुलहा जो भर्खरको केटो थियो त्यो केटोले मतिर फर्केर आयो। मैले हिलो पारेँ कि पारेन त्यो केटोलाई थाहा छैन। केटीले भनेको कारणले गर्दाखेरि केटो मतिर फर्केर आयो र मेरो श्रीमती, मैले यस्तो माया गर्ने, मेरो यस्तो भर्खर विवाह गरेको श्रीमतीलाई यति माया गर्ने श्रीमतीको कपडामा तैँले हिलो लगाइदिने, हिलो छ्यापिदिने भनेर मलाई तातो तातो झापडा हिर्कायो। कसैले देखेको थिएन, तातो तातो झापड हिर्कायो। जब यो एउटा केटाले आफ्नो भर्खर 2 महिना 3 महिना बिहा गरेको श्रीमतीको कपडामा हिलो पर्यो भनेर मलाई हिर्काउन सक्छ भने म त परमात्मालाई बहुत वर्ष भयो, धेरै भयो, हरेक दिन, हरेक सास, हरेक पल म त परमात्मालाई धन्यवाद दिन्छु, परमात्मालाई पुकार्छु, परमात्माको सामिप्य हुन खोज्छु, परमात्माको दिनरात ध्यान गर्छु, उहाँको गुणगान गर्छु, उहाँको महिमा गर्छु, उहाँको प्रशंसा गर्छु। जब म उहाँ दिनरात उहाँको महिमा र प्रशंसा गर्छु भने उहाँको भक्त, उहाँको सन्तान, उहाँको चेलालाई कसैले अनाहकमा आएर पिट्छ भने के उहाँले त्यसको सजाय दिनुहुन्न र? मैले त केही पनि भनेको थिएन, मैले श्राप पनि गरेको छैन, केही पनि भनेको छैन। सायद परमात्माले त्यसैको सजाय दिनुभएको छ। उसले आफ्नो श्रीमतीको कपडामा हिलो पर्यो भनेर उसले मलाई सजाय दिन सक्छ भने मैले त बेकसुर छु, मैले केही पनि गरेको छैन, मैले पिटाइ खाँदाखेरि म त न्यायकर्ता होइन नि, जो न्यायकर्ता हो त्यसैले न्याय गर्यो होला, मलाई त केही पनि थाहा छैन भनेर जोगी बाबाले त्यसरी जवाब दिइसकेपछि सबै मानिसहरू के भयो त पछाडि हट्यो। त सबै मानिसहरू पछाडि हटिसकेपछि जोगी बाबा फेरि आफ्नो मस्त मौलानामा ईश्वरलाई धन्यवाद दिँदै अगाडि बढ्नुभयो। यो दृष्टान्त हो। यो दृष्टान्त हाम्रो जीवनमा पनि मेल खाइरहेको छ। हामी सबैसँग यो दृष्टान्तहरू आइरहेको छ। हामी न्यायकर्ता बन्छौँ, हरेक कुराको न्यायकर्ता बन्छौँ र हरेक कुराको न्यायकर्ता बनेर हामी नै फैसला गर्न उभिन्छौँ। वाद विवादहरू पुरा सुन्दैनौँ, पुरा बुझ्दैनौँ र बिचमा बसेर हामी न्यायकर्ता बनेर न्याय गर्न खोज्छौँ, फैसला गर्न खोज्छौँ। हामी न्यायकर्ता होइनौँ। न्यायकर्ता त कोही हुनुहुन्छ उपरवाला, जसलाई कसैले देखेको छैन, निराकार सर्वशक्तिमान, उहाँले गर्नुहुन्छ। उहाँको काम हामीले गर्ने होइन। हामीले त हरेक कुराहरू सुख दुःख, राम्रो नराम्रो, आनन्द परमानन्द जति छ सबैमा त्यो निराकार ईश्वर परमात्मालाई धन्यवाद चढाउँ। कृतज्ञ हौँ, सुखमा पनि कृतज्ञ हौँ र दुःखमा पनि कृतज्ञ हौँ, राम्रोमा पनि कृतज्ञ हौँ र समस्यामा पनि कृतज्ञ हौँ, दिनमा पनि कृतज्ञ हौँ र रातमा पनि कृतज्ञ हौँ, भोको हुँदाखेरि पनि कृतज्ञ हौँ, टन्न खाँदाखेरि पनि कृतज्ञ हौँ, खुसी हुँदाखेरि पनि कृतज्ञ हौँ र रुँदाखेरि पनि कृतज्ञ हौँ कि आज मलाई रुने समय दिनुभएको छ। यसरी हरेक कुरामा कृतज्ञ हुन सिकाउँछ। अगाध माया हामी परमात्मालाई गऱ्यौँ भने परमात्माले हामीलाई हरेक कुराहरू बचाउनुहुन्छ भन्ने कुरा यो दृष्टान्तबाट हामी यसरी बुझ्न सक्छौँ। यो दृष्टान्तलाई सुनिदिनु भयो, महसुस गरिदिनुहोस् र कहीँ कतै प्रयोग गरिदिनु भयो भने साँच्चै नै आज मैले प्रयोग गरेको सफल भयो भनेर सम्झिँदैछु। हस् त, धन्यवाद।